केही समय अघि दुर्गा प्रसाईं पक्राउको विरोध गर्दै उनका समर्थकद्वारा आगजनी गरिएको भारतीय ट्रक चालकको मृत्यु भएको छ। बिर्तामोड नगरपालिका 6 गिरिबन्धु टी इस्टेट नजिक प्रसाईं समर्थकले चालकलाई बाहिर निस्कन नदिई WB 73 A 3056 नम्बरको ट्रकमा आगजनी गरेका थिए। सुनसरीको दुहबीमा जुटपाटा पुर्याएर पूर्वतर्फ आउँदै गरेको सो ट्रकमा 10-12 जनाको समूहले आगजनी गरी फरार भएको थियो। उक्त ट्रकमा लागेको आगो बिर्तामोड नगरपालिकाको दमकलको सहयोगमा इलाका प्रहरी कार्यालय अनारमी झापाबाट खटिएको प्रहरी टोलीले नियन्त्रणमा लिएको थियो। आगलागीबाट ट्रकको अगाडिको भाग पूर्ण रूपमा जलेर नष्ट भएको थियो। आगलागीबाट ट्रकका चालक भारत इस्लामपुर बस्ने वर्ष 40 को प्याड रोएको दाहिने हातको पाखुरा र ढाड जलेर घाइते भएका थिए। उनको उपचारका लागि PNC अस्पतालमा उपचार भई थप उपचार नर्थ बंगला मेडिकल कलेजमा भइरहेको अवस्थामा शनिबार मृत्यु भएको हो। चालकको मृत्यु भएपछि उनका आफन्तले आइतबार 1.5 घण्टासम्म शवलाई नेपाल भारत सिमानामा ल्याएर सडक अवरुद्ध गरेका थिए। घटनापछि भारतीय प्रहरीले नेपाल प्रहरीसँग समन्वय गरेर शव नेपाल ल्याइएको छ। उक्त शव अहिले मेची प्रादेशिक अस्पताल भद्रपुरमा राखिएको छ। घटनामा संलग्न भएको अभियोगमा प्रहरीले प्रसाईले भर्खरै गठन गरेको नागरिक प्रतिरक्षा बलका झापा संयोजक भीम तम्बुक सहित 6 जनालाई नियन्त्रणमा लिएको छ।